गाइस, यो चाहिँ एकदमै भाइरल ठाउँ हो। अनि हामी चासोको लागि दुधेमा आइरहेको छौँ नि त आज, त्यही भएर यही अवसरमा चाहिँ हामी हाटखोलामा नि आएर यहाँको मोमो थुक्पा ट्राई गर्न आँटेको है। फर्स्ट खाइदिनु पऱ्यो।
कता भेट्यो, के गर्यो, कहाँ थियो बा अटोभित्रै थियो, सबै थाहा बताइहाल्छ नि, सबै बताइहाल्छ नि, बकबकी बताउनु पर्दैन।
नाइस, जस मलाई दामी लाग्यो है यहाँको धरानको साबी। Hi guys, welcome back to my another vlog. अब चाहिँ हाम्रो चासोको भ्लग, चासोक मनाउनु चाहिँ हामी धरान नभएर हामी दमक जाँदैछौँ।
घरमा गर्नु बिर्सेछु के,
यहाँ बिच्केर यहाँ छैन, यहाँ हुन्छ है, यहाँ चासोक मनाउने।
बिच्केको छैन हौ। बर खाइभयो।
यहाँ पछाडि अगाडि यहाँ म छु र यहाँ दिदीहरू यहाँ अगाडि राखिदिएको तपाईँलाई भिआइपी सिट। धन्यवाद। चाहिँ सोल्टिनीहरूको हालत चाहिँ यहाँनिर।
चासोको धान त सक्छ के त।
अब यहाँ आराम पुऱ्याएर अब भरे एक्टिभ हुने हो नि त। केटाकेटीहरू निस्केर यहाँ बसौँ भनेको पालै नआउला जस्तो छ उनीहरूको, यहाँनिर हिसाबै मिलेको छैन। औ त्यहाँनिर टुदेको छ, सकेन तिमीहरूको। यहाँनिर थुक्पा बनाउनु हुँदैछ, थुक्पा।
यो साँधेको थुक्पा ल बहिनीको कुन झोल ला साँधेको तिनवटा हो।
हजुर ए ल ल
राख्नु ल।
हाम्रो आमामा यहाँ त प्याक बिहानदेखि जहिले यस्तै होला है दिदी।
त्यो
हामी त अनि धरानबाट आएको यति टाढोबाट खोज्दै
धरानबाट कति धेरै आउनुहुन्छ
है। यहाँनिर अनि पुरा बिजी। गाइस, यो चाहिँ एकदमै भाइरल ठाउँ हो। अनि हामी चासोको लागि दुधेमा आइरहेको छौँ नि त आज, त्यही भएर यही अवसरमा चाहिँ हामी हाटखोलामा नि आएर यहाँको मोमो थुक्पा ट्राई गर्न आँटेको है। फर्स्ट खाइदिनु पऱ्यो।
HATKHOLA हात खोला नै भन्दा हुन्छ त।
ठिकै छ मोमो।
KHOL।
Out of 10, 7। यार एक प्लेट मोमो त यहाँ आम्मामा सबलाई भोक लागिरहेको रहेछ। जस भोक चाहिँ है टापटिप आयो आयो हाम्रो थुक्पा आयो, फाइनली आयो। यहाँ मम्मीहरूको आयो, अब त्यहाँदेखि हाम्रो आउँदैछ।
काम भइहाल्छ नि, तिमीहरू कहाँ झरेछ के भयो भन्ने
एक्सपेक्ट ल ल है त, अब हाम्रो हुन्छ यो सुक्खा यता यता।
त्यही त, भरे अब लानु पर्छ कहाँ भेटिस् भनेर।
ओके
Thank you.
Oh my God, यो क्रन्च ल हुन्छ हुन्छ।
उयो पनि दिनुहुन्छ पछाडि पनि। हेलो
I don't know, थाहा छैन। Looks nice.
बाबा ढोगे।
ल है हाम्रो हाटखोलाको थुक्पा फाइनल्ली हामी चाहिँ धराने भएर पनि थुक्पा चाहिँ धरानको राम्रो हुन्छ कि दमकको राम्रो हुन्छ भनेर यहाँनिर आएको है गाइज। यहाँ अब हाम्रो कम्पेरिजन हुन्छ है, बुझ्नुभयो। ओ my God, यो पहिला चाख्नु पर्छ है। यो के हो?
कसले अनि लानु पर्ने हो।
यो मासु जस्तै हो र।
हजुर हजुर
वाउ,
अनि तल र माथि भन्न थाल्यो भने दुई चार झापड पनि हानिहाल्नु पर्ने हो।
कस्तो दामी। अब यो थुक्पा खाउँ।
त्यस पछाडि अनि कसले कता भेट्यो, के गर्यो, कहाँ थियो बा अटोभित्रै थियो, सबै थाहा बताइहाल्छ नि, सबै बताइहाल्छ नि, बकबकी बताउनु पर्दैन,
नाइस, जस मलाई दामी लाग्यो है यहाँको धरानको सावित्रीको भेज थुक्पा।
सबै थाहा भइहाल्छ काम। बा अटोभित्रै थियो कि कहाँ थियो उनले भनिहाल्छ नि,
र यो चाहिँ डिफ्रेन्ट फ्लेभर रहेछ, मैले कम्पेयर गरेको थिएँ। यो चाहिँ कस्तो दामी यार, यो स्किन होइन, यो स्किन होइन, यो
कहाँ कता थियो कि के गर्यो सबै थाहा भइहाल्छ के।
मिठो भएछ यार। ल मेरो क्यामराम्यानलाई पनि खानु दिनु पऱ्यो अब।
होला।
हामी निस्केर बाहिर हो, बाहिर
कस्तो छ है सादेको थुक्पा? ठिकै यो खाऊ न, यो मिठो
बाहिर हो, खाइसके पनि बाहिर।
सादेको थुक्पा त्यस्तो हुँदो रहेछ है। खाँदैछ यासिनाले।
ए हुन्छ, हालिदिनु न त। ठिक छ। तपाईँ अचार द तिमी अलिकति लिन्छु ल, कस्तो हुँदो रहेछ कि।
द्याट.
अन्त के के हालेको नि हेर न।
गाइस, तिमीहरूलाई एउटा क्वेसन सोध्छु ल, रत्नचोकको पर्क थुक्पा मिठो कि यो
रत्नचोकको। I'm so sorry, तर रत्नचोकको।
रत्नचोकको है गाइस? सादा मिठो हुन्छ है।
रत्नचोकको थाहा छ दिदी, किन के के गर्दाखेरि मिठो हुन्छ?
के गर्दा ए हो टिप्सी भएर।
ह्याङओभर सुप क्या। तपाईँले नाइटमा ड्रिङ्क्स गर्नुभयो अनि मर्निङमा तपाईँले खानुभयो नि, यस्तो दामी फिल हुन्छ, मतलब यस्तो उयो क्या फ्रेस।
अँ यहाँ खानुहुँदैछ मम्मीहरू, आन्टीले त सकाइसक्यो मम्मीहरू। कहाँको मिठो, धरानको मिठो कि यहाँको मम्मी? धरानकै मिठो भयो, धरानकै मिठो अरे ल, रत्नचोककै।
पिरो
यहाँ चाहिँ यहाँ मम्मीहरू पुरा अब थुक्पा खायो धरान जाने हो फर्केर। हामी थुक्पा सुक्पा खायौँ, अब हाम्रो यात्रा फेरि कन्टिन्यू भएर जाने जाने जाने।
क्या, त्यही भएर सानो क्या।
उता टोइलेट गइरहेछ। ल हामी फाइनली यहाँ दुधीमा आइपुगेको छौँ। यहाँनिर अलपत्र यति धेरै मान्छे, यति धेरै प्याक है। अब यहाँ फाइनली 3 बजे आइपुग्यौँ होइन, बिहान 11 बजीतिर हिँडेको धरानबाट। अब यहाँदेखि चाहिँ हामी मेलातिर लाग्छौँ है त। जम लु जम जम गाई जम। यहाँदेखि अब हामी आउँदैछ ऊ, खै अरू ल है।
जस्तो चम्काउँछ। आउनुहोस् आउनुहोस्, हेर्नुहोस्। हेर्दा वा चेक गर्दा कुनै पैसा लाग्दैन, चेक फ्री हुनेछ। यहाँ दाँतको भिडियो एक्सरे हुन्छ, तर मेसिनले होइन।
म चाहिँ सधैँ होइन त्यस्तो चासोको भ्लगहरू चाहिँ बनाइरहेको छु, चासोकहरू मेलामा गइरहेको छु नि त। तर यो चाहिँ म फर्स्ट टाइम आउट अफ धरान चाहिँ हामी आज आइरहेको छौँ। यो चाहिँ झापाको दुधे भन्ने ठाउँमा छ। पहिलेबाट नै एकदम पपुलर छ नि त यो लाइक ओपन ग्राउन्ड मेलाको लागि चाहिँ। सो आज चाहिँ म यहाँ आइरहेको छु। अब let's see यहाँको एक्सपिरियन्स कस्तो हुन्छ भनेर है। गाइस भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। अलिक बेलुका चाहिँ सायद अझै मजा आउँछ होला, तर हामी अलिकति उज्यालोमा आइरहेको छौँ, तर मान्छे टु मच हुन्छ। आज चाहिँ लास्ट डे हो है, धरान मङ्सिर 18 गते आज चाहिँ लास्ट डे। यहाँ पुरा यहाँनिर नास्ताको व्यवस्था रहेछ अगाडिदेखि नै। सानो केटाकेटीहरू त टु मच क्या। आऊ है याक्थुममा सबैजनालाई एक एकजना म यहाँनिर थाङ्दैन खोजिदिन्छु है ल, धान नाच्नुपर्छ है आज, सोल्टीहरू खोज्नुपर्छ। सब धरानी सोल्टिनीहरूलाई अब यहाँ के भन्छ झापा होइन, झापाली सोल्टी खोज्नुपर्ने छ है। आमा यहाँ त अति बेसी है मान्छे। खै मम्मीहरू ल ल ल मम्मीहरूको यहाँ छ।
आउँदै हुनुहुन्छ।
मास्क त चाहिने रहेछ। आमामामा धुलो त म्यासिभ। आमामामा पाउडर मेकअपै नलाइ आउनु पर्ने रहेछ है। आमामामा यो नि त त्यस्तो बेसी मान्छे छ गाइस, अति नै बेसी। अब हामी त पुरा आएको कपाल सपाल सबै बिग्रिरहेको छ होला हो सबैको। अब यहाँदेखि चाहिँ भित्र अब के हो यस्तो मान्छे, मान्छेहरू त मान्छे आमामामा अति ज्यादा छ। आमामामा यहाँ मेलाको चाहिँ यस्तो रहेछ।
हाम्रो देखाउँदै गरेको लिम्बू सांस्कृतिक घर। बिचरा कसले सुनिदिन्छ आफ्नो आफ्नो धुनमा त हो। है गर्मी भएर त्यहाँ त भव्य लाग्दो रहेछ हौ। त्यहाँ भयो, यहाँ ग्राउन्ड, यहाँ पुरै मान्छेहरू यहाँ यसरी बस्ने ठाउँ रहेछ नि त ग्राउन्ड। कति रमाइलो। ए अँ यो हो, यसरी चाहिँ हो रहेछ ल है। यहाँनिर यस्तै रहेछ हाम्रो झापाको मेला। यसरी फोहोरहरू चाहिँ सफा गर्नु होला। अब हामीहरू चाहिँ ल गाइज, अब साँझ पनि पऱ्यो, हामी त धरान नै ब्याक हुनुपर्ने हो नि त। त्यही भएर चाहिँ अब चाहिँ यति नै होला सायद यहाँनिर। अब यहाँ सांस्कृतिक कार्यक्रमहरू हुन्छ, मान्छेहरू कति बेसी, अति नै बेसी मान्छेहरू छ, तपाईँहरूले पनि देखिसक्नुभयो होला। अहिले चाहिँ हामी ब्याक अब धरान जानुपर्ने, 2-3 घन्टा लाग्छ हामीलाई यहाँदेखि। सो या गाइज।